मेयर साहबले जोडिने आउनु भने जोडिने लिएर आएको, गाह्रो भइसक्यो।
ए लु लु लु, धेरै राम्रो गर्नुभएछ साँच्चै।
गाह्रो परिसक्यो।
लु ह्याप्पी भ्यालेन्टाइन डे तपाईँहरूलाई पनि।
नि भोलि पर्सि दर सन्तानले सोध्यो भने के पापा के गरिस् हौ यत्रो कोकाको पाइप चाहिँ यहाँ धरानमा चाहिँ दुई दुई लाइनमा पानी आउँदाखेरि तपाईँको योगदान के थियो भन्दाखेरि देखाउनु त सकियो।
लाग्यो, यस मजै भयो।
त्यत्रो धेरै मान्छेमा होइन, अब यो यति पाइप के अहिले हेर्दा त यत्रो पनि तानिसक्यो होइन त।
मान्छे नै धेरै थियो।
एउटा पछि त हुन्छ नि, किन भन्दा यो पानीको श्रमदान, बाटोको श्रमदान भनेको त महादान हो नि। यस्तो दान अवसर पाइँदैन जहिले तहिले गर्ने। अनि फेरि कोकाको पानी धरानमा ल्याउनु चाहिँ त्यो महाको पनि महै दान हुन्छ कि यो चाहिँ।
कृष्ण दिदी पनि आइपुग्नु भएछ। कहाँ ट्युसनमै पुऱ्याउनु भयो?
ट्युसनदेखि अलिकति मासतिर। जे होस् अब जाँदैछ अब तिनीहरू चाहिँ ट्युसनमा।
अरू पनि जाँदैछ?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनायो देश।
हो, प्रेम दिवस थियो, एक्लै बिचरा बिरह जलेर जङ्गलमा है लड्दा लड्दा अर्को बिहे गर्दै गयो। बिहे गरेपछि छोराछोरी त जन्म, तर भयो अब यतिमा पुग्यो है।
ल राम्रो। अब कतिवटा बाँकी रहेछ?
अब दुईवटा छ।
दुईवटा मात्रै है? धरानबाट आउँदा आउँदा त यहाँ त। हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने फागुन महिनाको 3 गते सोमबारको दिनमा आज हामी एकदमै धेरै पाइप तान्नेवाला छौँ। 2.5 किलोमिटर भनौँ न 2.5 किलोमिटर चाहिँ भनेको पाइप तान्ने सरकारमा रहेको छौँ। र यति बेला म कटारेमा आइसकेको छु र कटारेमा चाहिँ हाम्रो आज दुई ठाउँबाट पाइप तान्ने काम हुनेछ। र चाहिँ यो कटारेको उकालो बाटोमा एक ठाउँ हामीले पाइप राखेको छौँ भने अस्तिको मेलोको छेउमा जुन कटारे गाउँमा हामीले फेरि अर्को पाइप राखेका छौँ। आज हामी दुईतिरबाट पाइप तान्नेछौँ र अरू ठाउँमा भन्दा केही सजिलै सजिलै ठाउँ भएको हुनाले गर्दा हामी जति भए पनि पाइप आज तान्न सक्छौँ। तर यो हप्ता हामीलाई 2.5 किलोमिटर मात्रै पाइप उपलब्ध भएको छ। तर 2.5 किलोमिटर पनि भनेको पनि चान्चुने कुरा चाहिँ होइन, किनकि it's not a joke, 2.2 2.5 kilometer। र आज हामी गर्नेछौँ। हाम्रो टोलीहरू पछाडि आइरहेको छ र म अगाडि फिल्डमा आइसकेको छु र आजको के कस्तो कामहरू हुनेछन् म तपाईँलाई देखाउँदै जानेछु। र म कटारे गाउँ पुग्नेछु पहिले, त्यस पछाडि म हाम्रो रुटमा जो चाहिँ हाम्रो बसहरू आउनेछन्, मेयर साहबहरू आउनेछन्, श्रमदाताहरू आउनेछन्, त्यो साइडमा पुग्नेछु। Let's go. कटारेको हाम्रो स्थानीय दाजुभाइहरूले यहाँसम्म ल्याइसक्नु भएछ, डाँडै कटाउनु लाग्नु भएछ है ऊ बिहान बिहानै। ए त्यही त नि। ए हाम्रो यहाँ स्थानीयहरू पोहोर पनि धेरै नै सहयोग गर्नुभएको थियो। यसपालि पनि लगभग लगभग निकै नै तानिसक्नु भएछ। अब ल हजुर।
खानाको टिम चाहिँ कता आयो?
पर आउँदैछ सर उनीहरू त धेरै।
पछाडि छ अझै?
हजुर। कतिजनाको टोली हुनु पनि आज सर?
उहाँहरू सबै लोकल, हामी चारजना मात्रै उताबाट आएको, उहाँहरू सबै लोकल।
ए
स्थानीयले पो परसम्म।
मान्छे भएन क्या आज हाम्रो, कोही बाङ्गे जानु पर्यो, कोही यता देवातिर लागेर नत्र यो सकिन्थ्यो।
सहयोग त हामीले गरिराखेकै हौँ।
फेरि हामी पनि अलिक ढिलो आयौँ क्या।
हो। ल अब स्थानीयहरूले चाहिँ पाइप लगभग सिद्ध्याइसक्नु भएछ है हामी आउँदा ओर्दा चाहिँ। ल हामी कटारेवासी दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छौँ।
काँचमा लैजाउँ
हामी बिहान 6:30 बजीदेखि।
हजुर 6:30 बजीदेखि तान्नुभयो है?
हजुर,
ए हजुरको शुभ नाम चाहिँ के भयो?
मेरो बासुमरो कुलुङ, हजुर, गुमान सिंह कुलुङ, गुमान सिंह।
गुमान सिंह।
हजुर
ए अस्ति पनि मैले भनेको थिएँ है।
हजुर हजुर, थियौँ त हामी सबै एकै एकै।
हो हाम्रो दिलबहादुर होइन एकजना?
वीरबहादुर, वीरबहादुर यहाँ यो घर त आज चाहिँ यहाँ माथि त कुलुङको देवा छ कि।
देवा छ ठिक।
हजुर, अनि आज चाहिँ उहाँ गयो। आज कोही बाङ्गेहरू बाङ्गे गएको छ, अनि नजाने चाहिँ यहाँ सघाइरहेको।
बजार होइन। ए फिलिली सबैजना यहाँ त सिधि पो सर।
ल सुरु।
ल राम्रो। अब कतिवटा बाँकी रहेछ?
अब दुईवटा छ।
दुईवटा मात्रै है? धरानबाट आउँदा आउँदा त यहाँ त।
यहाँको स्थानीयहरूले पाइप चाहिँ अब सिधिसकेको छ। हाम्रो टोली आउन बाँकी हुँदा अलिक अगाडि आउनुपर्ने छ। ल सर,
सोध्नुहुन्छ है?
हुन्छ सर।
मात्रै पाइप तान्नु होइन, अरूलाई पनि यसरी गर्ने है, यता जाने है, यसरी गर्ने भनेर नयाँहरूलाई सिकाउनुपर्छ पुरानोले है। म त्यो चाहन्छु। त्यत्रो ठुलो भिड अथवा पाखा त्यस्तो केही पनि छैन आज, त्यही पनि बाथरुममै पनि चिप्लेर लडिन्छ नि हामी, लडिँदैन? लडिन्छ नि होइन, घरमै पनि लडिन्छ सिँढीबाट। भनिसकेपछि यहाँ आइसकेपछि पाखा छ होइन, त्यसले गर्दा सावधानी अप्नाउनुपर्छ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। म कहाँ टेक्दैछु, कस्तो ठाउँमा म छु, के गर्दैछु भन्ने कुरा हामी सबैलाई थाहा हुनु जरुरी छ। पुराना साथीहरूले यहाँका लोकालिटीको बारेमा, यहाँको के छ त परिवेशको बारेमा नयाँहरूलाई सिकाउने हो। यी पाइपहरू छन्, यसलाई हामीले चाहिँ सात सात ठाउँमा बाँध्छौँ, 7 ठाउँमा 7 होइन स्पट्समा चाहिँ बाँध्छौँ र 7 जनाले एउटा पाइप तान्छौँ, 7 जनाले, त्योभन्दा धेरैले तान्दैन। त्यो गेचेक गेचेक हुन्छ, त्यसले फेरि होइन धेरै मान्छे हुँदा पनि काम हुँदैन, धेरै बिरालोमा मुसा मर्दैन भने जस्तो होइन। 7 जनाले मात्रै तान्छौँ, गनेर तान्छौँ, 7 जना, 7-7 जना, एकजना अगुवाले गन्ने हुन्छ। यता हाम्रो कहाँसम्म लाने हो भन्ने अगुवाई गर्ने साथीहरू अघि पुगिसकेको होला। यता पहिला पाइप जान्छ, त्यस पछाडि यता जान्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ त्यो पाइप हाम्रो पहिलो पाइप हो, यो दोस्रो पाइप। पहिलो पाइपलाई बिहे गरिदिँदै गरेको होइन, हिजो मात्रै जोडी दिवस थियो नि होइन, हो प्रेम दिवस थियो। एक्लै बिचरा बिरह जलेर जङ्गलमा है लड्दा लड्दा अर्को बिहे गरिदिएको, बिहे गरेपछि छोराछोरी त जन्म, तर भयो अब यति भए पुग्यो है, यति भए पुग्यो हो नि त है। नराम्रो देख्यो नि त, हेर्नु त एउटा पाइप थियो, त्यहाँबाट चाहिँ पानी गइरहेको छ क्या धरानमा अहिले, त्यो एउटा मात्रै छ बिरह चलिराखेकोले गर्दा जोडी बाँधिँदैछौँ। त्यसका लागि सबैजनाले जे जतिले हामीलाई सहयोग गर्नुभएको छ देश विदेशबाट, आर्थिक रूपमा, नैतिक रूपमा, सेवा मात्रै भन्दा पनि ठुलो सहयोग हो है। अनि पाइप तान्न आउनु त्यो ठुलो सहयोग हो, मुद्दा लाउनु र विरोध गर्नु पनि सहयोगै हो है। आगो मुख गरेपछि झन् बल्छ नि, त्यस्तो हो। त्यसले गर्दाखेरि घरिघरि विरोध पनि आउँछ, धन्यवादै छ सबैजनालाई है। त्यो चिज हो। पाइप तान्छौँ, पाइप सुल्काइ पठाउनु पाइँदैन होइन, ओह्रालोमा सुल्काइ पठायो भने अगाडि जान्छ, त्यसले गर्दा पाइप एनी टाइम पक्रिराख्ने हो। त्यसले गर्दा पाइपलाई डोरीले बाँध्ने, बाँध्न सिकाउनुपर्छ श्रमदाता, अलिकति अगुवाई गर्ने श्रमदाताहरूले बाँध्न सिकाउनु है, कसरी बाँध्ने भन्ने यसो अल्झाएर मात्रै पनि हुँदैन। र त्यो पाइप ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। 7 जना हामी एउटा पाइपमा जान्छौँ, गएर चाहिँ त्यहाँनिर चाहिँ अप्ठ्यारो रहेछ भनेर 4 जनाले चाहिँ छोडेर आउने, 3 जनाले चाहिँ त्यहाँ बिजोग बनाएर आउनु पाइँदैन है, पाइँदैन। पाइपमा गइसकेपछि त्यो कहाँ पुऱ्याउनु पर्ने हो त्यहाँसम्म पुऱ्याउनै पर्छ, अनि मात्रै फर्किन्छ। एक लटमा उठ्यो भने उठ्यो, उठेन भने फेरि दोस्रो लटमा पनि हामीले पाइप तान्नुपर्छ है। एकचोटि तान्यो अनि भयो भन्ने पनि होइन। ती कुराहरू छन्। पाइप सुल्काउन पाइँदैन, सुल्कायो भने ओह्रालो छ भने चाहिँ तल मान्छेले लाग्न सक्छ क्या, अनि यो पाइपले लाग्यो भने घाइते हुन्छ पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। खासै त्यस्तो केही छैन, कुनै यसो चाहिँ नि होइन, जाँदाखेरि यसो चाहिँ अलिअलि सानो सानो तिनो यसो चाहिँ होइन चिप्लोहरू हो भने हाम्रो फर्स्ट एड किट छ यहाँनिर चाहिँ हाम्रो के अरे दुईजना हाम्रो निश्चल सर र हाम्रो त्रिलोचनजी, अर्को हाम्रो चाहिँ के अरे ऊ पनि छ एकजना के अरे अजयजी है। ती चिजहरू छन्। पानीहरू पनि बोक्नुपर्छ हामीले, ध्यान दिउँ है। पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। फेरि पानी मात्रै सबैले बोक्यो भने पाइप तल कसले बोक्ने होइन, त्यसले गर्दाखेरि पाइप तान्न सक्दिनँ, अलि असहज छ होइन, फरिया लगाएर आउनु भएको छ कति, त्यस्तो खालको छ भने चाहिँ उहाँहरूले चाहिँ त्यसो पाइप तानेर के अरे पानी बोकेर पाइप तान्ने साथीहरूलाई पानी खुवाउनु होला, त्यो भन्न चाहन्छु। यहाँ सबैजनालाई धेरै कुरा राख्न चाहन्न, किनभने हामी आउँदाखेरि पनि ढिलो भइसकेको अवस्था छ। हामी सबै मिलेर श्रम गर्ने हो है, त्यो चिज छ। र सदाझै एउटा गीत पनि हामीले सदाझै गाउँछौँ होइन, त्यो छ। र मैले सुरुमै धन्यवाद दिन चाहन्छु चाहिँ के अरे श्रमदा के भन्छ त्यो के हो, कुन कुन संस्था यो वल्लो देखिँदैन है, तल्लो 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 उदय, तल्लो उदय के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन। किराँत राई यायोखा 14 नम्बर वडा कमिटी उहाँ सधैँ नै आइराख्नु भएको थियो, दुईवटा ब्यानर देखिरहेको छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। बीच घोपा सुनौलो चोक धरान 17, 11 दुईटै सिमानामा पर्छ हैन। ल उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद छ भने यतापट्टि के आयो? टेम्के। टेम्के चाहिँ यस्तो भएको छ। टेम्के एनिवे टेम्के के हो त्यो? ओके, टेम्के सिवन सुलङ र साम्पाङ मार्ग टोल विकासमा त लामो रहेछ। धरान 17लाई धन्यवाद दिन चाहन्छु र विदाउट ब्यानर आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत गाउँछौँ होला कि गाउँदैनौँ?
गाउँछौँ।
आउँछ के गाउँ? काम गर्न नसक्नेहरू आउनु भएको छ होइन, एक दुईजना म ज्येष्ठ नागरिकलाई देखिरहेको छु, तपाईँहरू यहीँ बस्ने हो है, बाखामा आउनु पर्दैन, त्यो भन्न चाहन्छु। र खोइ हाम्रो गीत।
सबैले हात माथि उठाउनु त, जहाँ गरी हातहरू हेर्नु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनायो देश, श्रम गरौँ सबै मिली बनायो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ? अब झन् जोडले गाउने है। एक खालको कन्सर्ट पनि हो नि यो, होइन? देशलाई सम्झेर गाउने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै
श्रमदाता,
म हुँ श्रमदाता।
उच्च स्वरमा सिंहदरबारले सुन्ने गरी नलजाइकन यो देशलाई सम्झेर, देशको माटोलाई सम्झेर, तपाईँको भविष्य, तपाईँको भविष्य, तपाईँको सन्तानको भविष्यलाई सम्झेर उच्च स्वरमा म हुँ श्रमदाता,
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास।
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा,
मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटोमा, वास्ता गर्नु छैन मैले,
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ,
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ,
उही हो देश बनाउने,
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ,
उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने।
कसको आशा हेर्ने, म हुँ श्रमदाता,
म हुँ श्रमदाता।
धन्यवाद छ यहाँहरू सबैजनालाई। यो देश बनाउने हातहरू एकचोटि हेरौँ त सबैको, यो देश बनाउने हात हो। यो आवाज संसारभरि यो आवाज गुन्जिनुपर्छ। त्यो देश बनाउने मान्छेहरूको जाँगरिला हातहरू कहिले पनि नथाकुन्। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
बिल्कुल।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। त्यसले गर्दाखेरि अरूको आशा तपाईँले नहेर्नुहोस्, म हेर्दिनँ। हामी कसैको आशा हेर्दैनौँ। हामी आफै यो देशमा श्रम रोपेर यो देशको भविष्यलाई लह लह हामी फलाउँदैछौँ, फुलाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। अब हामी यहाँ लड्दैनौँ, को कुन पार्टीको हो, को कुन जातको हो, को कुन धर्म मान्दछ भनेर हामी लड्दैनौँ। हामी अब एक ढिक्का भएर, एक हाते मालो गरेर, एक पंक्तिमा, एक समूहमा हामी काम गर्छौँ, यो देशका लागि काम गर्छौँ। तपाईँहरूलाई आज कसले बोलाएर यहाँ आउनुभयो? हर्क साम्पाङले बोलाएको हो? यो देशले तपाईँलाई बोलाएको छ, यो देशले तपाईँलाई खोजिरहेको छ है। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? यहाँ 88 वर्षको वृद्ध श्रम गर्न आइराख्नु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ है? एउटा सानो गीत लास्टमा गाउँ।
बिल्कुल।
हे युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ,
सोधिरहेछ,
देशमाथि उठाउन आकाश, उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ।
देशमाथि उठाउन बतासले खोजिरहेछ।
शहीदले चाहे जस्तो आएको छैन शासन,
छैन शासन।
शहीदले चाहे जस्तो आएको छैन शासन।
शहीदले चाहे जस्तो आएको छैन शासन।
गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन।
गरिब मर्ने भोकै मर्ने
उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ। देशमाथि उठाउन आकाशले खोजिरहेछ।
देशमाथि उठाउन आकाशले खोजिरहेछ।
त्यो युवा यहाँ छ, मैले खोजेको युवा यहाँ छ। सही हो। युवा भनेको उमेर होइन। आज हामी कहाँ तपाईँको चाहिँ 88 वर्ष पुग्नु भएको श्रमदाता आउनुभएको छ, उहाँ हो युवा है। दिनभरि 2 बजीसम्म सुत्ने मान्छेलाई युवा भन्दिनँ म है। तपाईँ सबैजना युवा हो। यहाँ जति तपाईँको चाहिँ उपस्थित हुनुभएको छ सबैजना युवा हो। त्यही युवालाई यो गीतले खोजिरहेको छ। म 3 करोड युवालाई बोलाइरहेको छु। मलाई विश्वास छ एक न एक दिन हामी 3 करोड नेपालीको 6 करोड हात चलिरहेको हुनेछ एकैसाथ। धन्यवाद। बोलिरहँ भने दिन जान्छ, पाइप सर्दैन फेरि होइन, भाषणले पाइप सार्दैन। त्यसले
महानुभावहरू, हाम्रो एसेम्ब्ली भर्खर सकिएको छ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो एक ठाउँमा रहेको पाइपहरू चाहिँ स्थानीयहरूले तानिसक्नु भएको थियो र अब भने हामीलाई यतापट्टि लगभग लगभग 130 पिस जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामी अगाडि बढाएका छौँ। खुरुखुरु तान्दै हो, केही छैन। श्रमदाताहरू हाम्रो आज 12 गाडी आउनुभएको छ। 12 गाडी भनेको it's not a joke. सधैँ नै हाम्रो श्रमदाताहरू अत्यधिक मात्रामा आइराख्नु भएको छ। यो कामलाई चाहिँ अझै सरल तरिकाले गर्नुपर्छ भन्ने, सबैको साथ सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाको कारणले गर्दा उहाँहरू आइराख्नु भएको छ। अब आज बिहान चाहिँ हाम्रो कटारे गाउँमा चाहिँ त्यहाँनिर रहेको एक ट्रक पाइप, मतलब 33 माला पाइप चाहिँ त्यहीँको स्थानीयहरूले र प्लस हाम्रो वडा नम्बर 4 का वडाध्यक्ष को टिम, 4 जनाको टिम सहित मिसिएर चाहिँ बिहानै सकिसक्नु भएको छ। र यो हाम्रो पहिलो पाइप अगाडि आइरहेको छ। पहिलो पाइप हामी चाहिँ 700 मिटर पर पुऱ्याउनेछौँ र बिहान तानेको ठाउँमा हाम्रो चाहिँ मिलन बिन्दु हुनेछ, त्यहाँ हामी जोडाउनेछौँ। यो पहिलो टोली अगाडि गइरहनु भएको छ। बिस्तारै बिस्तारै। 76 वर्षको युवा हाम्रो हुनुहुन्छ। हजुर, अनि उहाँ हुनुहुन्छ युवाहरू र हाम्रो फर्स्ट टोली है, फर्स्ट टोली आइपुग्नु भएको छ र सेकेन्ड टोली त्यता। ल, फर्स्ट टोली, सेकेन्ड टोली, अब डोरी खोली बोकेर झोली हिँड्छ, अब खोलै खोली। ओल्लो डाँडासम्म आइपुगेका छौँ। सबैजना असिन र पसिन भइसक्नु भएको छ। त्यो अहिले हेरौँ न सर, त्यहाँ कति भ्याउँछ?
ल।
ल अब चाहिँ भने हाम्रो अन्तिम कार्यक्रम भइरहेको छ। अब हाम्रो अन्तिम पाइप चाहिँ उतापट्टि गइरहेको छ, त्यहाँले यो बाटोसम्म आउँछ र चाहिँ भनेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ खाना पकाउँदो ठाउँ। यहाँनिर आजको हाम्रो तनाइ दुईतिर रहेको थियो। म उताको बाटोमा लिड गरेर उता लगभग पुगिसक्यो, थोरै पाइप त्यहाँ बाँकी छ, साथीहरू छन् त्यहाँनिर भने म अब यतातिर धरानतिर चाहिँ भनेको तानेको पाइप कहाँसम्म पुगेछ त भनेर म चेक गर्न गइरहेको छु। बिचमा कतै अब खाली ठाउँहरू छ कि अथवा कुनै पाइप उब्रिएको छ कि छोडेको छ कि म एकलट हेरेर अन्तिम बिन्दुमा पुगेर आउनेछु। त्यस पछाडि कहाँ के छ भन्ने कुराको हिसाब किताब आउनेछ र म यो पाइपलाई फलो गर्दै गर्दै म अगाडि बढ्नेछु। उतापट्टि सुदीप भाइले लिड गरिरहेको छ, त्यसमाथि गङ्गा सर लगायत अन्य भोलन्टियर साथीहरू हुनुहुन्छ। सुदीप चाहिँ खास गरी अब यो रुटमा मसँग हिँडिरहेको हुनाले उसलाई सबै कुराहरू हाम्रो कम्युनिकेसन भएको हुन्छ, त्यसले गर्दा नि उसलाई जानको लागि सजिलो हुन्छ। सर त्यो उतापट्टि त्यो अब कति पुग्दैन, त्यो लामो पनि लान्छ अनि छोड्छ त्यहाँ। अन्तिम समयसम्म म त्यहाँ आएर चाहिँ यताको प्रसादजीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, म यहाँ तपाईँहरूपट्टि आउँदैछु। हाम्रो बसहरू माथि घुमेर यहाँ बसिरहेको छ। टोटल हाम्रो 12वटा बसहरू हो र चाहिँ नि आज हाम्रो झन्डै 2.5 किलोमिटर हो।
भन्दा अलि वर छ, टुचनमै छुइनँ, अलि वर खोल्सामा छ।
यता टुचनतिर चाहिँ म छु, हाम्रो गङ्गा सर छैन।
सर अझै दुईटा पाइप, दुई माला यता पाइदिनु न।
ल आइपुग्नु भयो? हुन्छ म पर्दैन खाएँ। सपना बहिनीको टिम आइपुग्नु भयो। आमामा लु लु है हाम्रो राजेन्द्र सर पनि आइपुग्नु भएछ।
हजुर किरण है मेरो।
ए सरी किरण,
माला राख्नु त 13 माला मात्रै त्यो।
हजुर उहाँको त यो खासियत डोरी हेर्नु नि, डोरी यसरी डोरीमा तान्नुहुन्छ।
हजुर
काँधमा दिएपछि हेर्नु अनि लुगा हेर्नु
कस्तो
भाइ त्यो टुचनमा चाहिँ जम्मा राख्ने भनेको चाहिँ 13 माला है, 13 माला मात्रै त्यहाँ लाग्छ। 250 मिटर लम्बाइको टुचन हो त्यो ल।
अन्तिममा पुग्नु भयो
खतरा हाम्रो टिम
लु।
बिस्तारै आउनु, बिस्तारै
बिस्तारै आउनु है, बिस्तारै। सरस्वती ए सरस्वती
हाम्रो
नम्बर छ तपाईँको मसँग, ए फोन गरेँ।
अलि त सरस्वती
ए गाउँ
अहिलेसम्म
त्यो टुचनै छेउमा पुऱ्याउनु भयो है, टुचनै। ल ल अब फाँकै हुने भयो
दुई खेप भ्याउँदा त
दुई खेप है
लास्टमा चाहिँ चारजना मात्रै पऱ्यो नि त्यो।
ए
उहाँलाई धेरै साह्रो पऱ्यो नि,
छोडेर गइदियो क्यारे साथीहरूले होइन?
छोरी मान्छे थियो नि त, के गर्नु अब।
ए भनेपछि निकै साह्रो बनाएछ तपाईँलाई।
साह्रै श्रम गर्नु भनेको साह्रो सजिलो हुँदैन।
त्यति सजिलो हुँदैन, पसिन पसिन भएको छ हो त बिल्कुलै। अब यसरी चाहिँ हामी हाम्रो तल पुगेको छ, म एकछिन पुगेर आउँछु। राम राम। यहाँ त है यस्तोमा हेर्नुहोस् त कसरी तानेको छ श्रमदाताहरूले, चिप्लिँदै चिप्लिँदै लड्दै होइन।
हजुर
लास्टमा पुऱ्याउनु भयो तपाईँहरूले?
लास्ट होइन, 3-4वटा हाम्रो पछाडि छ।
ए 3-4वटा ए अरू अझै अलिअलि जाँदैछ कि?
हजुर हजुर।
ल आमामामा। यस्तो छ। यस्तोमा हेर्नुहोस् चिप्लिँदै हाम्रो श्रमदाता तल झर्दै निस्किँदै चिप्लिँदै तल झार्दै यसरी चाहिँ तानिराख्नु भएको छ। कति गाह्रो छ होला तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। माथिदेखि चिप्लिँदै झर्दै तल आइपुग्नु भयो हजुरहरू। कति नम्बरबाट आउनुभयो हजुर चाहिँ?
हामी मेरो घर त झापा हो।
ए झापा।
धरानमै बस्छौँ अहिले।
ए कति नम्बरमा?
17मा।
17बाट आउनुभयो है तपाईँहरूको टिम।
गाह्रो भयो गाह्रो नमान्नु होला।
सर अन्तिममा पुऱ्याउनु भयो?
अन्तिममा होइन, अब लगभग सक्यो।
ए ल हामीले नि उता कम्प्लिट गरेर आइयो। यति हो सर, 2.5 किलोमिटर आज सकियो। 4 पाउ नै टेक्नुभयो।
बल्ल बल्ल पुऱ्याएर आयौँ कि
तपाईँहरू त अन्तिम अन्तिममा धेरै तलै पुग्नु पऱ्यो है।
अनि तर
अब कतिवटा जाँदैछ अब फेरि उता?
अब धेर छैन, एउटा मात्रै जाँदैछ।
ए
उता पछाडि सकेको
सकियो अब आजको लागि। 2.5 किलोमिटर आज हाम्रो सकियो। 2.5 किलोमिटर भनेको कम्ती होइन नि हौ यसो सम्झिँदाखेरि। नाना तलै पुऱ्याउनु भयो? ओ तल टुचनमा राख्नुभयो कि? टुचनमा राख्नुभयो कि तेर्साकै?
परै चाहिँ पुग्यौँ न छेउमा चाहिँ अलिकति।
ए भनेपछि टुचनमा
आज त्यहाँ उप्नु चाहिँ उब्रिन्छ होला।
ए टुचनमा राख्नुपर्छ त्यसो भए। आइपुग्नु भयो? अन्तिम अन्तिममा धेरै टाढा पुऱ्याउनु पऱ्यो है। धेरै टाढा।
मेरो सबैले जोडी नै आउनु भने जोडी लिएर आएको, गाह्रो भइसक्यो।
ए लु लु लु, धेरै राम्रो गर्नुभएछ साँच्चै।
गाह्रो परिसक्यो।
लु ह्याप्पी भ्यालेन्टाइन डे तपाईँहरूलाई पनि। लु हस्। हिजो अब आज पनि रहन्छ नि त, अनि आज पाइपको भ्यालेन्टाइन भएपछि अनि अन्त
जोडी बाँधेको दिन ल हामीले बाँधिसक्यौँ उता पर
ल दाजु। ओ केटाहरू उतै छ दाजु?
अब हाम्रो भाग पर अर्को पनि छ।
छैन दाजु, अब 2.5 किलोमिटर अघि साफ भइसक्यो नि। उहाँ पल्लो खोला छेउबाट अनि यो खोला पुगिसक्यो नि। हेर्नुहोस् यसरी चाहिँ तान्दै जाँदै तान्दै जाँदै गरिरहेको छ। ल हेर्नुहोस् त, हाम्रो श्रमदाताहरू एकपटक हिँडेपछि यो बाटो त यस्ता ज्याबा मूल बाटो भइहाल्छ। तानेको छ ठेलेको छ, तानेको छ ठेलेको छ, यो तरिकाले। पर अलिकति सर्ट थियो, यहाँ अलिकति ओभरल्यापिङ भएछ। म पल्लो गाउँको खोला लगभग पुगेको थिएँ, अब फेरि वल्लोपट्टि आइरहेको छु। बगुवा बाघ खोलाको छेउबाट बगुवा खोलाको छेउसम्म। यो ठाउँहरू भनेको 3.5 किलोमिटरको दूरी पर्दछ। 3.5 किलोमिटरको दूरीमा आज लगभग 2.5 किलोमिटर तानियो। अस्ति तानिएको थियो उतापट्टि। होइन थाक्नु भयो है? आमामामा।
काम गरेको बेला चाहिँ गर्नु भएन।
म उता काममा व्यस्त थिएँ नि त, अहिले काम सकेर हुन्छ अब।
के खाजा खानु खानुहोस् न, तपाईँ पनि थाक्नुभयो होला नि त भिडियो गर्दा गर्दा।
होइन।
हामीले पाइप तानेको बेला चाहिँ आउनु भएन।
अब पाइप सकिहाल्यो नाना अब।
हजुर सर, पुगेन।
आमामा। उता पल्लोपट्टि सकेर आएको यता।
टुचनसम्म बिछ्याइसक्नु भयो साथीहरूले टुचन।
ए कृष्ण दिदी पनि आइपुग्नु भयो। कहाँ टुचनमै पुऱ्याउनु भयो?
ट्युसनदेखि अलिकति मासतिर।
ए अरू पनि जाँदैछ?
जे होस् अब जाँदैछ, अब तिनीहरू चाहिँ ट्युसनमा बस्ने होला।
कति जति जाँदैछ?
खै कतिवटा गयो, तिन चारवटा गयो।
म हेर्छु। ओहो सर नमस्कार हजुर। तल पुऱ्याएर आउनुभयो?
हजुर तल पुऱ्याएर आएँ।
लु म एकछिन तलतिर गएर आउँछु। गीतहरू गाउँदै हिँडिरहनु भएको छ। खतरा रमाइलो। ल दाजु रमाइलो लाग्यो गीत गाउँदै गाउँदै आउँदै हुनुहुन्छ है।
हजुर हजुर।
ल लु है पुऱ्याएर आउनुभयो। लु आइपुग्नु भयो भाइ?
ए हजुर हजुर हजुर।
ए यहाँ जाँदैछ कि अन्तिम?
हजुर।
हामी नि पारी सिधाएर आयौँ। म्याम नमस्ते। लु लखतरान हुनुभयो।
लखतरान पछ्याएर काम गरेर होइन, पछ्याएर साथी हुनुहुन्छ पछाडि अनि हो नि बिचमा यसो।
पछ्याउनु पनि गाह्रो पो छ त। ए अन्तिमको यहाँ जाँदै हुँदो रहेछ।
ए यही हो अन्तिम?
अँ अन्तिम छैन अब उता त।
अब तपाईँ फेरि ठाउँमा पुगेर आउनु।
अँ उता पुग्ने, उताको सबै सिधायो। उताको सिधाएर अब यता के हुँदैछ भनेर।
ल, म चाहिँ उतापट्टि सकेर यता आएको छु र यो अन्तिम पाइप तपाईँले यहाँ देखिराख्नु भएको छ। यो अन्तिम पाइप मैले भेटिसकेको छु र यहाँबाट अब तल टुचनमा झरिसके पछाडि टुचनमा कतिवटा पाइप थुप्रिन्छन्, जहाँ कि हामीलाई चाहिँ 13वटा माला चाहिन्छ। त्यहाँनिर 13 माला चाहिन्छ, जहाँ कि 250 मिटरको त्यो टुचन रहेको छ। हाम्रो त्यो टुचनमा म पुग्नेछु र बिचमा कति पाइप जाँदैछ भन्ने कुरा अब यो पछि पछि गएपछि मात्रै थाहा हुन्छ। जम्मा हाम्रो 394 पिस मालाहरू मध्येमा 131 मालाहरू बनेको थियो र जसमध्येमा 33 प्लस 2 गरेर कटारेको स्थानीय प्लस वडा नम्बर 4 का हाम्रा वडाध्यक्षको 4 जनाको टिम सहितले तान्नु भएको थियो र म यता गइरहेको छु।
डोरी राख्नु पर्ने थियो त हौ यहाँनिर डोरीहरू।
डोरी चाहिँ निकै नै बाँधिदिनु भएछ, हजुरले ल्याउनु भएछ नि?
हजुर, मैले ल्याएँ, हेर्नु न, महँगो छ यो, अर्को चाहिन्छ।
धन्यवाद यहाँलाई। हो त नि, हो त नि, तपाईँ हाम्रै हो होइन? ल, धन्यवाद यहाँलाई। यसरी दिदीले चाहिँ डोरी जम्मा गरेर ल्याउनु भएछ, त्यो पनि ठुलो काम हो। झन्डै झन्डै लडेन होइन? हस्, आउनुभयो फर्किनु। तल टुचनमै पुग्नुभयो कि?
हजुर,
टुचनमै पुग्नुभयो कि अलिक माथितिर?
ट्युचनमै।
टुचनमै है। ए ल, स्टक, ठिक छ, ठिक।
त्यहाँ स्टक गर्दैछ।
ल, पुऱ्याएर आउनुभयो हजुरहरू?
हजुर, पुऱ्याएर।
ल, खुट्टा ठोकाउनु भयो? ए
सर, टुचनमा पुग्नुभयो हजुर तपाईँ? दाजु, म यतातिर
श्रमदानमा आउने अस्ति पनि थियो हाम्रो अलिकति कुराकानी।
गाडीहरू दाजु।
मेरी आमै भाइ।
सबैजना यसरी के अरे पाइप पुऱ्याएर फर्किराख्नु भएको छ। थकान निकै नै लागेको छ सबैजनालाई।
मसँग खाजा पनि छ है।
के टिप्नु भएको यो?
यो बेलपत्ता टिपेको भाइ, स्वस्थानीको।
ए, बेलको पत्ता हो?
हजुर, अस्ति पूजा लाउँछु 30 गते भनेको सुता परेर टाँगिरहेछ क्या, भोलि लाउँछु।
ए, ठिकै भएछ त त्यसो भए त बेलपत्ता है।
बेलपत्ता अनि यहाँ रहेछ नि टिपेको।
ठिक छ। ल, अब हाम्रो टुचन नजिकै आइपुगिरहेको अवस्था छ।
हजुर सर, हजुर। गङ्गा सरोवर। हजुर, लिएर पठाइदिनु पर्ने भयो सर।
बिस्तारै बिस्तारै।
हामी मिलाउँदैछौँ, फेरि हामी बस ड्राइभरहरूलाई खोजेर मिलाउँदैछौँ सर, हामी यहाँ कोसिस गर्दै।
अन्तिम पाइप हामीले टुचनमा विस्तार गरेको छौँ। यो बगुवा
ठोकाइदिनु।
ल अब यता उचालेर यता फालौँ, उचालेर यता फालौँ,
रुखमा ठोकाउनु त। ल भयो भयो।
फालौँ एकछिन।
यो यता फालौँ न।
फालौँ, उचालेर दाजु।
7 Alpha 9 र सर। हजुर, यो गाडीको तपाईँसँग सम्पर्क, तपाईँले एकचोटि गाडीलाई कन्ट्याक्ट गरिदिनु पऱ्यो। 125 यातायात गाडी चाहिँ हटाउनु पर्ने भयो। ओभर।
ल, हाम्रो यो टुचनमा जम्मा चाहिँ के अरे 13 माला लाग्ने, 13 माला लाग्नेमा चाहिँ हाम्रो यहाँनिर अहिले 7 माला देखियो। एक माला उतल जाँदाखेरि 6 माला रहन्छ। 13 मालामा 6 माला गर्दा 7 माला हामीले फेरि लिएर आउनुपर्ने देखियो। अब यो अन्तिम बिन्दुबाट अहिले अन्तिममा लिनुभएको हाम्रो श्रमदाताहरू हुनुहुन्छ। अन्तिम श्रमदाताहरू, हामी अब अन्तिम फर्किन्छौँ। यो जुत्तामा त्यसरी चाहिँ त्यो ग्रिप हाल्ने चाहिँ सबैभन्दा पहिले चाहिँ बाङदेलले सिकायो मलाई चाहिँ।
कसले पो लागेको
बाङदेल सर, यस्तो गर्नुपर्छ चिप्लिँदैन भन्थ्यो साथीले। जुत्तामा डोरीले बाँधेर ग्रिप
खिचेर भरे पठाइदिनु ल।
हुन्छ। ल, हाम्रो मोम्चे दाजुको टिम आजको दरखरो टिम अन्तिममा आउनुभएको है। ल, धन्यवाद।
आउनुहोस् है।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
हुँदा हुँदा यताउता मिलाएर पनि म यो पाइप तान्नै पुग्छु भनेर।
भनेपछि पहिलोमा चाहिँ हेर्नु मात्रै भयो विदेशमा बसेर।
हेर्नु होइन, थकथक भयो नि।
थकथक हुनुभयो। अनि दोस्रोमा चाहिँ
भन्ने हुन्छ क्या एउटा पछुतो हुन्छ नि। किन भन्दा यो पानीको श्रमदान, बाटोको श्रमदान भनेको त्यो त महादान हो नि। यस्तो दान अवसर पाइँदैन जहिले तहिले गर्ने। अनि फेरि कोकाहाको पानी धरानमा ल्याउनु चाहिँ त्यो महाको पनि महै दान हुन्छ कि यो चाहिँ। अनि घरमा सल्लाह गर्छु, अब मेरो परिवार त आउँछ बिचरा, मेरो परिवार त आउँछ बिचरा, अब यस्तो पानी बोक्ने त हो, तर त्यो पनि श्रम हुन्छ भनेर पठाइराखेँ कि। अनि फेरि जब यो दोस्रो सुरु भएपछि चाहिँ मैले प्लानिङै बनाएको हेट। अनि त्यहाँदेखि म मेरो छुट्टी आउने बेला भएकै होइन के, फेरि बिचमा फेरि सकियो भने भन्ने भयो नि त। अनि आएको हप्तादेखि कन्टिन्यू एउटा मङ्गलबार चाहिँ भएन, किन भन्दा पाइप छैन भनेर।
5 हप्ता
ए मङ्गलबार होइन, पाइप छैन भनेर त्यतिखेर चाहिँ भ्याइएन, नत्र हरेक शनिबार, अब 2 शनिबार जस्तो भ्याउँछ होला।
हो, अनि त फेरि जानुहुन्छ है?
फेरि जानुपर्ने।
ल, हाम्रो मुम्चे दाजु साँच्चै भने उहाँले मसँग पहिले पहिले कुरा भइरहेको थियो श्रमका बारेमा, अभियानका बारेमा, उहाँले पनि सुझाव सल्लाह दिइरहनुहुन्थ्यो। प्रत्यक्ष रूपमा आएर चाहिँ गर्नुभएको छ। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ आत्माले शान्ति पाए के।
बिल्कुल, एकदमै एकदमै।
अनि म त सबैले भन्छु के, कोही मान्छे धर्म कमाउने हो भने आऊ, यो कोकाहाको पाइप तान्न आऊ, अन्त कहीँ जानु पर्दैन धर्म कमाउनुलाई, होइन? पुण्य कमाउनु चाहिँ यहाँ आऊ भनेर त म सबैलाई भन्छु। यो भाइलाई पनि मैले आज लिएर आएँ, त्यो एक दुईजना दाजुहरूलाई पनि जानुपर्छ। अनि अस्ति दुईवटा पाइपको पनि मैले पैसा दिएँ, किन भन्दाखेरि हाम्रो दिनेश दाईले एक घर एक पाइपको नारा लाउनु भएको छ नि त। अनि अस्ति पाइपको लागि पनि दिएँ। यति भयो भने भोलि पर्सि दर सन्तानले सोध्यो भने के पापा के गरिस् हौ यत्रो कोकाको पाइप चाहिँ यहाँ धरानमा चाहिँ दुई दुई लाइनमा पानी आउँदाखेरि तपाईँको योगदान के थियो भन्दाखेरि देखाउनु त सकियो। त्यो बिल मजाले राखेको छु कि।
अहिले त झन् के सोसियल मिडिया छ दाजु होइन, त्यहाँ दस्तावेज रहिरहेको हुन्छ, त्यहाँ कोट्याएर देखाउने हो नि त। ल, साह्रै राम्रो कुरा। हाम्रो दाजु एउटा बौद्धिक दिग्गज पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा वैदेशिक रोजगारमा रहनुभएको छ र किराँत र याखमा पनि लामो समयदेखि आबद्ध रहेर काम गरिराख्नु भएको पनि छ। र आज हरेक सोमबार चाहिँ हाम्रो भेट हुने गर्दछ। हाम्रो पाइप तानिसके पछाडिको रमाइलो। हाम्रो 22 गाडी, ए सरी 12 गाडी हाम्रो श्रमदाताहरू आउनुभएको हो र 12 गाडी श्रमदाताहरूमा यति बेला खानको लागि हामी यहाँ पर्खिरहेका छौँ क्यु लागेर। र माथि चाहिँ हाम्रो काम सके पछाडि रमाइलो कार्यक्रम भइ पनि रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
कागती बिलहरू मिलाउँथ्यो, अरू सबै बाँडेको।
हामी चाहिँ आज अलिकति सजिलो बाटो भएको कारणले गर्दाखेरि लगभग 2.5 किलोमिटर भनौँ मतलब 2364 मिटर चाहिँ पाइप तानिसके पछाडि खाना खाइसकेपछि अलिकति टाइम छ काम गर्न आइसके पछाडि भनेर फायर लाइन गर्न सुरु गरेका छौँ। मेसबहरू पल्लोपट्टि गरिराख्नु भएको छ भने हामी यहाँबाट सुरु गरेका छौँ। यतिका धेरै हामी श्रमदाताहरूले अलिअलि अलिअलि एक एक मिटर गर्दा पनि कहाँ पुग्छ पुग्छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी गरिरहेको छौँ। यहाँदेखि हामी टुचनसम्म पनि एकैछिनमा पुग्न सक्छौँ। हामीले यो अब सिसिरियम लागेसँगै पातहरू झर्न थालेको छ, जसले चाहिँ हाम्रो पाइपलाई डिस्टर्ब गर्छ। यसको सही तरिकाले चाहिँ सेक्युरिटी नभइन्जेलसम्म फायर लाइनले सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने गर्छ। त्यसको लागि चाहिँ फायर लाइन गरिरहेका छौँ, तपाईँले देखिराख्नु भएको छ।
परदेखि यहाँ ओडासम्म चाहिँ हाम्रा श्रमदाताहरू रहेका छन्। हेरौँ कहाँसम्म पुगिन्छ। ल मानवजीहरू, हामी आज त्यत्तिका धेरै लामो चाहिँ पाइपहरू तानिसके पछाडि फेरि हामी फायरलाइन गरिरहेका छौँ। यो हाम्रो नियमित कामहरूमध्येको कामहरू पर्दछ। धरानका जनताहरू, धरानीहरू आफै पनि सक्षम र सबल बन्ने दिशातर्फ लागिरहेको छ। यसरी सबैजना पाइप तानिसकेपछि नि एक लट फायरलाइन गरौँ भन्ने बित्तिकै यत्तिका धेरै सबैजनाहरू चाँद लागेर आउनुभएको छ। हामी आज पर कठारेको बाटोबाट सिधै यतापट्टि बगुवापट्टि आएर बगुवाको टोचनमा आइपुग्न लागेका छौँ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै साँच्चै नै महानुभावज्यूहरू, यहाँनिर एकजना दुईजनाले फायर लाइन गर्ने हो भनेदेखि यो फायर लाइनमा कति धेरै मानिसहरू चाहिन्थे, कति खेताला चाहिन्थे। तर हाम्रो 12 बस आएका श्रमदाताहरू मध्येमा पनि थोरै मात्रै, जस्तै 3-4 बस मात्रै पनि यता आउनुभएको छ। यो खोलासम्म एकैछिनमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै एक एक पटक सोर्दा सोर्दै चाहिँ यतिका धेरै हामी खोलासम्म आउन सफल भएका छौँ। हुन त हामीसँग अझै पनि केही पातहरू झर्न बाँकी नै छन्, तर अहिले हामीले भ्याएको बेलामा फुर्सदको समयमा यति गरियो भने पनि पछिलाई सहज हुने गर्दछ। र सबैजनाको आजको मेहनत र आजको परिश्रम, आजको श्रमदान पनि साँच्चै सार्थक बन्नेछ। हामी आज बिहानै हिँडेका हौँ, सदा जस्तै आजका दिनमा पनि हामीले कामहरू गर्दै आयौँ र चाहिँ यति बेला यहाँनिर आइपुग्दाखेरि साँच्चै नै हामीले yes we did something in our life today भने जस्तै भएको छ। हुन त हामीले हरेक दिन गरिने यी कामहरू भनेको आफैमा एउटा नयाँ हुने गर्दछ। भनेको मतलब एउटा कुनै न कुनै चाहिँ तपाईँको एउटा भनौँ न यसले चाहिँ योगदान हुनेछ। त्यो योगदान अनुरूप हेर्नुहोस् त, यतिका धेरै सबैजनाले हातहाती पातपाती गरेर आउँदाखेरि पनि यतिका धेरै हामीले गरिसकेका छौँ। सबैजनाप्रति हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछौँ, किनकि हामीले हाम्रै काम गरेका हौँ, कसैको काम होइन। हामीले के छोड्यौँ त भावी पुस्तालाई, के दिउँ त, के शिक्षा दिउँ, के चाहिँ नि तपाईँको संस्कार दिउँ र के ज्ञान दिउँ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हामी अब लक्ष्यमा पुग्न लागिरहेका छौँ। काम पुगेन भनेर रे क्या त्यो फेरि गरेको। ल हामी यति बेला अन्तिम डेस्टिनेसनमा आइसकेका छौँ। अब हामी चाहिँ यतैबाट ओह्रालो झर्नेछौँ र हाम्रो गाडी तल आउनेछ। हामी अब फेरि ब्याक गएर समय बर्बाद गर्दैनौँ। हामीलाई चाहिने जति आवश्यक परेको गाडी चाहिँ हामी तल बोलाइसकेका छौँ र तल गाडी आउँछ, तलबाट हामी जानेछौँ। ल आइपुग्यो है, आइपुग्यो।
आइपुग्यो जय सन्तान, ल आइपुग्यो।
ओहो ल
पाइप तान्यो, फायरलाइन पनि बनाइसक्यो। अब
बनाइसक्यो, गरेको हो नि त होइन?
आज भक्कु गरियो।
राम्रो राम्रो, पुरा सन्तोषजनक।
पाइप सकेर सकेर।
ल सबैजनालाई धन्यवाद, सबैजना डाङ डाङ डुङ गर्दै आयो। हट राम राम राम। अनि फायरलाइनको काम पनि हामीले आज त्यो पर डाँडादेखि यतासम्म गरिसकेका छौँ। हुन त यो काफी नहुन सक्छ, तर पनि हामीले यो गरेका आजले अर्को पटकलाई धेरै सहज हुने कुरामा दुई मत छैन। र अब हाम्रो श्रमदाता हजुर, अब यताबाट चाहिँ बिस्तारै बिस्तारै झर तल खोलाबाट बाटो बाटो जानुपर्छ है, तल समतलमा गाडी आउँछ। हजुर हजुर, ओहो बिस्तारै बिस्तारै। ल तपाईँले देख्नुभयो तलतिर अघि नै पनि झरिसक्नु भएको छ। यहाँबाट हेर्नुहोस् है, पुरै श्रमदान फर्स्टकोहरू यसरी चाहिँ सबैजना आइराख्नु भएको छ। यो हेर्नुहोस् त, यो एउटा माहौलले म अनेस्टली भन्नुपर्दा म व्यक्तिगत रूपमा चाहिँ म आफू चाहिँ धेरै खुसी हुन्छु, किनकि यहाँ सबैजनाको कहाँको के कसको कस्तो के केही सोधिँदैन। यहाँनिर सबैजनाले खाँदा एउटै थालमा खाने हो, चाहिँ धुलो खाँदा सबैले एकै ठाउँमा धुलो खाने हो, पसिना आउँदा सबैको एकै ठाउँमा पसिना आउने हो। यसरी काम भइरहेको छ। हेर्नुहोस् है सबैजना अब सकिएको छ।
सुदीप बाबा कहाँ भन्नुभयो? बिस्तारै बोल्नु त, बिस्तारै। एउटा फोटो खिचिदिनुहोस् न। म दाजु के भन्नु, सुदीपले यहाँ टिप्दै छैन क्या, सुदीपले गरेको मेसेज मलाई पास गर्नु दाजु।
खतरा जाँदो रहेछ, खतरा।
पानी मायालु
गाडी मान्छे लिएर गर्छ भन्नु।
के सुतलाई नगरौँ मायालु।
सुन्नु दाइ, कुरा सुन्नुभयो मेरो दाजु, नसलाएपछि भन्नु यता पुरा मान्छे टुटन छ, फायरलेन बनाउँदै प्रसाद दिने प्रसादजीहरू अरू साथी त गर्छ भन्नु।
मारो है मारो दाजु।
जङ्गलको सबै सबै भनेको जङ्गलको सबै।
यताबाट कडा आउँछ, कडा। बाँदर परेछ हौ, बाँदर परेछ क्या हौ। मानवज्यूहरू, अब चाहिँ भने म यता ब्याक गर्छु, उहाँहरू तल झर्नुहुनेछ भने मेरो चाहिँ बाइक पर अहिलेको खाना खाएको ठाउँमा रहेको छ र म त्यो लिनका लागि म त्यता लाग्नेछु। यहाँहरू यताबाट तल खोलामा झर्नुहुनेछ र सबैजना खोलामा झर्नुहुनेछ, गाडी तलबाट आउनेछ भने हामी चाहिँ अब म चाहिँ यताबाट यता लाग्नेछु। त्यस पछाडि म फेरि तल बगाउमा झरेर भेट्नेछु तपाईँहरूसँग। ल तान्यो भने त पाइप कति तान्यो?
पाइप त हामीले चाहिँ एउटा चाहिँ तान्यो।
ए यता लिएको कि उता?
उता।
ए उता होइन, पर पर भने बिचबिचमा थियो क्यारे होइन त?
बिचमा पऱ्यो, त्यही भएर एउटा लाग्यो, जस मजै भयो।
त्यत्रो धेरै मान्छेमा होइन, अब यो यति पाइप के अहिले हेर त यत्रो पनि तानिसक्यो होइन त।
मान्छे नै धेरै थियो।
ए बिस्तारै बिस्तारै बिस्तारै, ल लागौँ लागौँ। अब साथीहरू उता आउनुहुन्छ, उहाँ चाहिँ उता झापातिरबाट आउनुभएको, प्रायः गरी आउनुहुन्छ। लु हामी लागौँ है, अब ओह्रालो झर्नु र मेरो त पर छ बाइक त यहाँ यता आउँछ।
गाडी यतै आउँछ नि त।
ल मानवज्यूहरू, यति बेला चाहिँ हामी ओह्रालो झरिरहेका छौँ। आजको हाम्रो एकदमै राम्रो चाहिँ काम भयो र धेरैभन्दा धेरै धन्यवाद सम्पूर्ण श्रमदाताहरूलाई पनि। र आज हामीले तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु, हामीले आज लगभग लगभग 2.5 किलोमिटर भनौँ मतलब 2364 मिटर भन्नुको मतलब 394 पिस पाइप चाहिँ हामीले तानिसकेका छौँ। त्यति तान्नु पनि निकै ठुलो कुरा नै हो जस्तो लाग्छ। हुन त हामीसँग आज 12 गाडी चाहिँ श्रमदाताहरू आउनुभएको थियो, धरान र धरान आउट अफ धरानबाट पनि आउनुभएको थियो सधैँ जस्तै। र त्यस पछाडि हामीले त्यो चाहिँ काम हामीले 12 बजेभित्रमा नै सकेका थियौँ। र तपाईँलाई अझै एउटा कुरा भनौँ कि हाम्रो स्थानीय जहाँ कटारेमा रहनुभएका स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले पोहोर पनि हामीलाई त्यत्तिकै ठुलो योगदान दिनुभएको थियो पाइप तान्नमा भने यसपालि पनि उहाँहरूले अस्ति पनि हामीलाई योगदान दिनुभएको थियो पारी तान्नका लागि। र योचोटि आजको श्रमबार पनि उहाँहरूले 35वटा पाइपहरू बिहानै हामी आउनु अगावै नै उहाँहरूले तानिसक्नु भएको थियो रुटमा, किनकि उहाँहरूलाई रुटका बारेमा सबै थाहा छ, यहाँको स्थानीय हुनुहुन्छ। त्यसका साथमा त्यो टिमसँग चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू आदरणीय ढाकबहादुर राई र उहाँको टिम 4 जनाको टिम आएर उहाँ स्थानीयहरूसँग मिलेर 35वटा पाइपहरू तानिसक्नु भएको थियो। हामी आभार व्यक्त गर्दछौँ र पोहोर पनि उहाँहरूले गर्नुभएको योगदानलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ श्रम पिताले सम्बोधन गर्नुभएको थियो र उहाँहरूलाई चाहिँ खादामाला पनि लगाइदिनु भएको थियो। सम्मान भनेको त्यही नै होला जस्तो लाग्छ। र आज हामीले पाइपहरू तानिसके पछाडि लगभग लगभग 2.5 किलोमिटरको पाइप तानिसके पछाडि फेरि मेयर साहबले केही क्षण फायरलाइन गर्नुपर्छ भन्नुभयो। सम्पूर्ण श्रमदाताहरू तयार हुनुभयो र फायरलाइन गर्ने सन्दर्भमा यहाँ कटारेको गाउँबाट एकैछिनमा पर बगुवा खोलाको टुचनमा पुगेर त्यहाँबाट करिबन 3.5 गाडी 4 गाडी जति चाहिँ श्रमदाताहरू ओह्रालो तल झर्नुभएको छ, खार खोलाको साइडमा झर्नुभएको छ। र यताबाट हामी गाडीहरू कति पठाइसकेका छौँ भने कति झर्न बाँकी छन् र गाडीमा आएका सब श्रमदाताहरूलाई चाहिँ हामी खाली गाडी त्यहाँनिर पठाउनेछौँ र उहाँहरूको गन्तव्यसम्म पुर्याउनेछौँ। गर्दछ। श्रम नगरिकन हुँदैन भन्ने निष्कर्षका साथमा धरान उपमहानगरपालिकाले चलाएको यो जुन चाहिँ एउटा श्रम अभियान छ, यो अभियान राष्ट्रव्यापी रूपमा सञ्चालन हुँदै गइरहेको तपाईँहरूले देखिराख्नु भएको छ, जसले जे भने पनि जस्तोसुकै भए पनि यो देशप्रतिको माया, यो देशप्रतिको खातिर र आउने पिँढीहरूका लागि के दिउँ र के शिक्षा दिँदैछौँ, के दिनुपर्छ, के छोडेर जानुपर्छ भन्ने मानवताको एउटा दर्शनलाई आधार मानेर यो काम भइरहेको छ। यहाँ कसलाई कति फाइदा हुन्छ र कसलाई कति नोक्सान हुन्छ भन्नेसँग जोड घटाउसँग भन्दा पनि यो देशको समृद्धि र भावी पुस्ताको समृद्धिका लागि हामीले थारू खोलामा गएर हाम्रो श्रमदाताहरूलाई उठाउनेछौँ। त्यस पछाडि भने घर लाग्नेछौँ। र आजको मेरो यो भिडियोबाट चाहिँ तपाईँ सम्पूर्ण महानुभावहरूबाट म बिदा हुन चाहन्छु। सबैलाई धेरैभन्दा धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। Thank you for watching. Okay Dharan, see you tomorrow with new video. Bye bye, धन्यवाद।